चाहिँ भोलि भाइ जानुको लागिलाई तयारी हुँदैछ हो। अनि यहाँनिर चाहिँ चित्रेको बिचरा डोमाले पनि नानी जाँदैछ भनेर खदाहरू लगाइदिनु, म भेट्नु पाउँदिनँ भनेर खदाहरू पैसाहरू पठाएको थियो। अनि अघि नै उसलाई त्यो खदाहरू चाहिँ लगाइदियो उसको आमाले। अनि हामी चाहिँ अब भोलि उसलाई पुऱ्याउनु जाने। अनि भोलि चाहिँ 11 बजीको फ्लाइट छ। अनि तपाईँहरू सबैजनाले हाम्रो नानीहरू यहाँ माने भन्ज्याङबाट तिनजना नानीहरू जाँदैछ अनि उसको साथीहरू है, आशीर्वाद दिनुहोस्, राम्रो पढेर आओस् भनेर है। अनि अरू चाहिँ भोलि के कस्तो रहेछ अनि भोलिको नजारामा म देखाउने छु तपाईँहरूलाई। लु, अब चाहिँ
होइन, अहिले एकछिन, यो आनिलाले पनि ल्याइदिनु भएछ कि, लगाइदिनु भनेको नि त, त्यही भएर ल, राम्रोसँग पुगेर राम्रो काम गर्नु।
अब चाहिँ
ह्याप्पी बर्थडे टु you होइन।
ट्रली सली यहाँ छ।
अब निस्किने।
अब चाहिँ हामी
पासाङ आउँछ, चिया खाएर हो जाने कि, यो चाहिँ निकाल्दै गर्नुपर्छ। टाइम, त्यही त, टाइम भयो अब, पासाङले पो। ल।
लु, अब चाहिँ हामी भाइलाई पुऱ्याउनु गएको। हामी चाहिँ अब 5 बजेर 30 मिनट, 5:30मा गएको। भाइको 11 बजीको फ्लाइट छ। ऊ नरुने नानी, यो के अरे, गेटको चाबी लगाउनु। अब हिँडेको। हामी यसमा गएको भाइ र चढिसक्यो, रेडी।
हजुर।
भाइको सामान केही बिर्सेन?
बिर्सेन, सबै हाल्यो।
हामी गएर आउँछ ल आमा। अब चाहिँ हामी लागेको भाइलाई पुऱ्याउनु। सबैजनाले आशीर्वाद दिनुहोस्, राम्रो पढेर आओस्, राम्रो काम गरोस् भनेर होइन नानीहरूलाई।
नानीहरूलाई त आशीर्वाद।
यहाँ मना आङी उठेको छ कि छैन, यसो हेर्नु पर्थ्यो नि। छैन रहेछ।
बिचराहरू बेलुकासम्म रङ लाउँदै थियो, कहाँ उठ्छ?
वेदर चाहिँ यस्तो छ हाम्रो भन्ज्याङमा। ए, यहाँ पनि अर्को ग्रुप जान आँटेको छ।
खै।
पनि हाम्रो ग्रुप जाँदैछ त, तल भेटौँ ल।
भाइ होइन, हामी सबै भेट्छ।
कोही रुने होइन, कोही रुने होइन नि फेरि।
रुने होइन है, रुने होइन।
नानीहरू चाहिँ काम गर्नु गएको, सबैजनाले आशीर्वाद दिनु पर्यो। ल।
तर आँसु आउँछ होला नि त फेरि।
मलाई पनि आउँछ कि, तर म रुँदिनँ।
हिजै रुइसक्नु भयो है तपाईँ त?
हजुर?
हिजै रुइसक्नु भयो?
हिजै रुइसकेको म।
हिजो रुइसकेको?
ल, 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 आउनु ल तल। ल, सबैजना तल भेट्ने। तपाईँ जानुहुन्न?
जान्छु। यहाँ हाम्रो नानीहरूले कागज बिर्सेर हेर न, ढिलो।
ए, कुन चाहिँ कागज?
स्नेहले सबै डकुमेन्ट जति।
ल हो।
फेरि लिनु पठाएको छ।
कसले ल्याइदिन्छ अरे?
ऊ त्यहाँ आधी बाटोसम्म बडा छ नि, त्यहाँ बाउचा कुदाएको छ।
ए।
आइपुगेको छ।
ल, ल, ल।
हुन्छ त, तल भेटौँ न।
ल, ल, ल।
ल, आइज ल।
Hello, hello, good morning, hello, good morning. तँ पनि आउने? ल, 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 ल।
लम्बु चाहिँ बडीगार्ड हो क्या?
ल, अब चाहिँ हाम्रो अर्को ग्रुप पनि आउँदैछ। हाम्रो माने भन्ज्याङबाट चाहिँ तिनजना हाम्रो नानीहरू सबैजना अब पढ्नु गएको।
भयो, भयो।
सिमाना पुगिसक्यो नि त मान्छेहरू।
ओ, यतातिर चाहिँ वेदर अलिकति खुल्लिँदैछ। माथि माथि। पानी चाहिँ पर्दै।
रहेछ अहिले। दुधेमा चाहिँ पानी पुरा परिरहेको छ है, खुल्लै रहेछ यहाँ।
खुल्लै रहेछ खुल्ला त यहाँ।
के गर्ने?
यहाँ खाने?
पाउँदैन होला यहाँ।
ए फर्केर खाँदा सेकुवा।
मेरो छोरालाई हौ भनेको कि पाउँदैन।
कहाँ सेकुवा?
आज सेकुवा खाने भनेको थियो भाइलाई, बिहानै भएकोले गर्दा अब सेकुवा फेकुवा बन्द। अब चाहिँ हामी
7:30, 8को बज्न आँट्यो।
8 बज्नुलाई 20 मिनट छ।
20 मिनट होइन, 13।
हामी खाजा कहाँ खान्छौँ?
यहाँ।
यहाँ खाँदा पनि हुन्छ।
ए खाजा चाहिँ टन्नै खुवाएर पठाइदिनुहोस् कान्छोलाई।
भाउजू, पुरी सब्जी यहाँको पनि फेमस हो नि।
यहाँको दामी।
खाइदिउँ न अन्त।
लेकिन बारिश हो रहा है बहुत जोर से।
त्यही
इधर में खाएंगे आज ब्रेकफास्ट।
कान्छोले पनि खाएको तिमीलाई
अन्त हामी त्यहीँ बस्दो।
अहिले चाहिँ यहाँनिर यसो खाजासाजा खाएर टक्कै त्यहाँदेखि चाहिँ हामी चाहिँ लाग्ने हो सधैँ होइन। बत्ती छैन। अब चाहिँ हामी यहाँबाट खाजासाजा खाएर लागेको। पानी परिरहेको छ,
केही खानु
दामी पऱ्यो पानी चाहिँ आज।
पानी डरलाग्दो छ।
एउटा
यहाँ चाहिँ वेदर चाहिँ कस्तो छ भने शीतल चाहिँ शीतल, तर पानी परेर चाहिँ एकदमै अल्छी लाग्दो भइरहेको छ।
यो पठाइहाल्छ
यहाँ हेर्नु न पानी
केही नसकेको खाइदियो।
अब जुत्ता खोलेर बस्यो।
भाइको चाहिँ के हो, ग्यास भएको जस्तो भयो।
म
एकछिन खोलेर बस्दा हुन्छ त अन्त। त्यो जुत्ता के भयो, टाइट भयो क्या?
अन्त एकपल्टै लगाएको छैन जुत्ता, अस्ति लगाउँ भनेको
नयाँ जुत्ता भएर हौ।
ए
कसै कसैले नला भनेको
मैले त एकैचोटि नयाँमै लाएर जाउँ भनेर नि मैला पार्छ भनेको थिएँ। कसै कसैलाई दोष दिँदैछ यहाँ। अब गरममा खुट्टा सुन्नियो भने निकै झन्
अब हामी यहाँबाट चाहिँ सिधै लाग्ने हो।
कहाँ। अन्त मैले हिजो जान्छु दार्जिलिङ भनेको, अनि ल्याइदिन्छु भनेको, अन्त
फलोवर्सहरूलाई भनिदिनु न, यो कुन चाहिँ रोड जाँदैछ?
तपाईँको अरू
के हुन्छ अन्त
अहिले चाहिँ तपाईँको हामी
अब यो अरुणाचलतिर पाइप
यतातिर कता
पानीघट्टा भएर जाँदैछौँ। पानीघट्टा ब्रिज पुग्यो अहिले हामी।
ब्लिङ्किट हेर्छु कि ब्लिङ्किटमा
पानीघट्टा ब्रिजमा पानी कतिको बढेको छ हेर्नुपर्छ आज।
अनि खट्टा घुमे
हेब्बे बढेको रहेछ, रहेछ नि
यहाँ
झैँ।
गोवातिर
त्यो हजुरहरूले हेरिराख्नु क्या।
पानी त निकै बढेछ है।
भन्छ अब जाडो भयो
पानीघट्टामा ब्रिजमा पानी कति बढेछ अरे भाइ?
स्विमिङ पुल जस्तो भएछ हौ।
गोवा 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 फिल।
यहाँ अगाडि झन् बिच झैँ भएछ यहाँ अगाडि।
तर धमिलो आउँदो रहेछ पानी।
सबै आइपुग्यो होइन, यिनीहरू सबै जानु आँट्यो। अब नानीहरू जाँदैछ हो अहिले। अनि पछि आउँछ नि त नानीहरू। अहिले चाहिँ हप्ती मन थामिरहेको छु। नानीहरू चाहिँ गयो, अब हामी चाहिँ फर्केको। अनि आज चाहिँ एकदम मन थामेर अरू चाहिँ अगाडि छ। उनीहरूको चाहिँ एकजनाको पूर्णिमाको छोरी, डिके दाजुको छोरी, अनि अरू चाहिँ सबै पुऱ्याउन आएको। उनीहरू चाहिँ आज मरौमा पनि जाने काम छ अरे, त्यहाँ जान्छ। अनि हामी चाहिँ एकछिन अनिलदालाई भेट्ने काम छ। अनिलदा हस्पिटलमा एडमिट छ नि त। अनि हामी चाहिँ अनिलदालाई हेरेर फर्किने। अनि हाम्रो नानीहरूलाई पनि सबै सेफ जर्नी। अनि 11:15को फ्लाइट उनीहरूको चाहिँ। अनि अहिले चाहिँ हामी हिँड्यो, अब 1 घन्टा पछाडि हिँड्छ नानीहरू है, यस्तो छ। अनि अहिले चाहिँ म यहाँनिर तपाईँको तल जाँदैछु। अब चाहिँ हामी फर्किने। पस न गाडीमा, पस न गाडीमा।
फ्लाइटमा।
अब चाहिँ हामी फर्केको।
खुसीहरू के हो, यति दिदीको भदैनीहरू। उयो दिपे दाजुको छोरी ऊ थियो हो। अनि उयो थियो, हाम्रोमा काम गर्ने बहिनी पूर्णिमा थिएन, उसको छोरी, उसको छोरी।
अब चाहिँ फर्केको।
अब चाहिँ
अब के
अन्त
हिँडेको।
कस्तो हुन्छ है त्यो, अब एकछिन अनिललाई भेट्नु जाउँ होइन।
उयोहरू थियो, यतैबाट साथी थियो दार्जिलिङबाट कता कताबाट के।
अब जानुपर्छ।
आज चाहिँ मैले एकदमै मन थामेँ, के गर्ने है।
होइन, निस्किन्छु भन्दै थिएँ कि बिहान। मैले चाहिँ हिजो सबै कहाँ कहाँ निस्किने निस्किरहेकै भने कहाँ
यहाँ चाहिँ अब फ्रुट जुस खाने, हामीले चाहिँ जुस खाइसक्यो अघि नै होइन। टेस्ट गर्नु पऱ्यो म पनि एउटा।
खाएकै छुइनँ यहाँ।
मिठो एउटा एप्पल खाऊँ।
त्यसो स्टाइल
यहाँ चाहिँ एक दुईवटा सामानहरू किन्दैछु।
यो ठुलो कहाँ लान्छ त्यो खेरो जान्छ।
गरम हेभी छ।
हाम्रो त उयो हो नि त फेरि सन्दकपुरमा हो। डल्लै।